बुढाले खुट्टा मिच्नु हुँदैन। अनि कतिले फेरि त्यहाँ कमेन्ट गर्नुभएको छ, छोरीले त हाम्रोतिर छुँदैनन् खुट्टा, छोरीले हाम्रोतिर नि छोरीले खुट्टा छुँदैन। मैले बिहान उठ्ने बित्तिकै मेरो छोरीको खुट्टा ढोगर्छु, त्यो त एउटा बिरामी भयो भनेर पो गरे त। प्र्याङ्क भने के त, नहाल्ने भए त किन प्र्याङ्क गर्न पर्थ्यो मैले? त्यही युट्युब कन्टेन्टको लागि त बनाएको। मान्छेहरूलाई के थाहा कस्तो कस्तो दिमाग हो, म त अचम्म पर्छु। मान्छेमा धेरै जलन, डाहा, रिस, राग त्यस्तो हुँदो रहेछ। अब जति गरे नि नहुने होइन। मलाई चाहिँ यस्तो लाग्छ, मलाई अरूभन्दा नि आफन्तहरूसँग चाहिँ अति डर लाग्छ। हेर्नुहोस्, आफन्तहरूसँग नि मलाई यस्तो डर लाग्छ कि मलाई चाहिँ यो बेबी भएपछि हो, नानी भएपछि चाहिँ मैले सबैजना मान्छेहरू चिनेँ। के छ त बुढा हालखबर?
एकदम ठिकठाक छ, बिन्दास छ।
ल त्यसो चस गर्ने यहाँ बिहान हस्पिटल गएर आइयो होइन बुढीको लागि।
हस्पिटल गएर आइयो।
अब मलाई अस्ति नै के अरे प्र्याङ्कमा के भन्नुभएको थियो, तपाईँको बुढा कति सोझो हुनुहुन् रहेछ, कति राम्रो, कति ज्ञानी हुनुहुन् रहेछ अरे होइन। अनि मैले भने कि कतिको सोझो हुनुहुन्छ भनेर मैले मात्रै
धेरै समयपछि ढेँडो खाएको। Wow, yummy.
Thank you. आमा 12। हेलो एभ्रिवान, जोरले welcome welcome to our channel. It's me Janaki Tarai Magar. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। र आज पनि हजुरहरू सबैजनालाई न्यू डे न्यू भ्लगमा चाहिँ म के लिएर आउँदैछु त भन्दाखेरि आज त्यस्तो केही पनि छैन। ऱ्यान्डमली म यत्तिकै बिहान उठेर अब घरको काम यताउति सकाएर छोरी स्कुल जाने बेलामा आज छोरीको स्विमिङ छ स्कुलको साथीहरू, अनि स्विमिङ ड्रेस खोज्दा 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 टाइम लस्ट भयो। अनि त्यो भएर बाबाले फेरि पुरा बिहान पुऱ्याएर फेरि अनि स्विमिङ ड्रेस भेटाएर लगिदिनु भयो। र म चाहिँ चिया खाँदैछु। आज ढिला भयो। यो चिया मेरो फेभरेट चिया, म एभ्रिडे खान्छु। र आज चाहिँ हामी बुढाबुढी हस्पिटल जाने कुरा छ चेकअपको लागि, मेरो होल बडी चेकअपको लागि। कहिलेकाहीँ गर्नुपर्छ, वर्ष दिनमा 6 महिनामा, मेरो 7-8 महिना भयो होला। म चाहिँ जहिले चेकअप गर्छु। आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला हजुर सबैजनाले है। अनि यो जाँदाखेरि किन साथीहरूलाई नबताउने त भनेर चाहिँ मैले भिडियो बनाएको, बनाउनु पर्ने जरुरी त थिएन, त्यही पनि हजुरहरू सबैजनाले अहिले पछिल्लो समयमा एकदमै धेरै मन पराइदिनु भएको छ हाम्रो फ्यामिलीलाई होइन, मेरो भ्लगहरूलाई एकदमै मन पराइदिनु भएको छ। त्यो भएर चाहिँ म एकदमै खुसी लागेर तपाईँहरूलाई अझ देखाम देखाम लाग्यो होइन। त्यही भएर आज होल बडी चेकअप छ मेरो। डक्टर बिना बस्नेत मेरो छोरीको डक्टर, मेरो छोरीलाई जन्माउँदाखेरि उहाँ हुनुहुन्थ्यो, उहाँलाई भेट्न जाँदैछु। काठमाडौँ भ्याली हस्पिटल पुतली सडक चोकमा छ। 10 बज्न लाग्यो, 11 11:30 बजीसम्म मात्रै हुनुहुन्छ डक्टर त्यहाँ। अनि त्यही भएर कस्तो खुट्टा हात निदायो साथीहरू, त्यहाँ जाँदैछु। अनि बुढो चाहिँ अफिस गइसक्नु भएको छ। म चाहिँ अब सामान लग्नुपर्ने छ अलिकति रेस्टुरेन्टमा, अनि त्यहाँ होलसेलबाट लिएर आइदियो है भन्नुभएको छ। अनि त्यो सामान लगिदिएर जान्छु जाने बेलामा, अनि त्यहाँबाट बुढाबुढी सँगै जान्छौँ गाइजहरू। त्यही हो, हाम्रो भिडियो के कस्तो लागिरहेछ फेरि पनि कमेन्ट गरिदिनु होला। र सुटिङको भिडियो कस्तो लाग्यो भनेर भन्नै नपर्ने होला, हजुरहरूले कमेन्ट गर्नुभएको छ। र हाम्रो आमा छोरीको भिडियो पनि कस्तो लाग्यो, हिजो मुकबाङ होइन, त्यो अलिअलि छोरीलाई मन पराइदिनु भएको थियो। अनि त्यो भएर हिजो पनि के गर्ने के गर्ने भन्दा त्यो बनाएँ मैले साँझको बेलामा। र आज चाहिँ म अब म मात्र नभएर बुढासँग पनि अहिले एकछिनपछि भेटेर जान्छौँ। र त्यही हो, अहिले चाहिँ चिया खाँदैछु। आज चाहिँ अलिकति उज्यालो भएको छ साथीहरू काठमाडौँमा। पानी परेको परै परेको परै परेको परै परेको परै परेको परै परेको परै पानी परेको परै भनेर मैले हिजो स्ट्याटस हालेको थिएँ, ती धेरै भाइरल भएको थियो फेसबुकमा, त्यस्तो भएको थियो। आज चाहिँ एकदमै राम्रो भएको छ, आकाश खुलिया छ। अनि म चाहिँ अब रेडी भएर चिया खाएर अब जाने हो। खाना अब म खाँदिनँ होला आज, केही अरू अरू खान्छु, बुढोले चाहिँ खानुहुन्छ। यस्तो राम्रो भएको छ आज आकाश खुलेर, हेर्नुहोस् यस्तो छ। ल अब चाहिँ म चिया खाएर जान्छु साथीहरू। हाम्रो जानकी फ्यामिली भ्लगलाई सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। गर्नु भइसकेको जतिलाई धेरै धेरै धन्यवाद र नगर्नु भएकोलाई गरिदिनु होला भन्न चाहन्छु। र अझै मैले रमाइलो तपाईँहरूलाई कसरी इन्टरटेनमेन्ट दिन सक्छु त्यसरी नै भिडियो बनाउँदै जानेछु। सो हाम्रो भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ म जानुपर्ने हुन्छ गाइज, अनि अहिले अब फेरि बनाउँछु, हेर्दै गर्नुहोला है त। Keep watching. साथीहरू हामी चाहिँ फाइनली अहिले अन the way छौँ, जाँदैछौँ बाटोमा। आज आकाश यति राम्रो खुलिया छ, हेर्नुहोस् यस्तो दामी खुलिया छ कि आकाश।
11 बजिसक्यो। गाइज, हामी चाहिँ फाइनली घरतिर फर्किसक्यौँ। अल गुड छ। मेरो होल बडी चेकअप एकदमै राम्रो भयो। अब चाहिँ हामी जाँदैछौँ घरतिर। अब चाहिँ रेस्टुरेन्ट पुगेर है साथीहरू, पानी पर्ला जस्तो भइरहेछ फेरि आकाश। मेरो बुढो आज किन नबोल्नु भयो भन्नुभयो होला। अब रेस्टुरेन्टमा गएर बोल्नुहुन्छ, यहाँ अहिले हल्ला छ त्यहाँ, त्यही भएर। यस्तो भोक लाग्छ है, बिहान चिया खाएर हिँडेको, यस्तो भोक लाग्छ। ट्याक्कै दरबारमार्ग चोकमा आइपुग्यौँ है। यता नारायण हिटी दरबारमार्ग। मलाई यहाँ यसो देखाउनु मन लाग्छ, किनभने अलिकति राम्रो छ नि त यहाँ। हेर्नुहोस्, यहाँबाट माथिबाट हिमालयन जापाबाट कस्तो राम्रो देखिन्छ। अँध्यारो पानी चुहेला जस्तो गऱ्यो। हामी चाहिँ यहाँबाट सिधै ठमेलभित्र छिर्छौँ साथीहरू। अब रेस्टुरेन्ट गएर आउँछ है, भ्लग हेर्दै गर्नुहोला। ल फाइनली हामी चाहिँ यतिखेर रेस्टुरेन्ट आइपुग्यौँ गाइज। अब चाहिँ यहाँ केही खानेकुरा खानुपर्छ। खानाभन्दा अगाडि चाहिँ मैले यहाँनिर Amina, welcome to my vlog.
Hello साथीहरू।
दाई नमस्ते, स्वागत छ।
हेलो, नमस्ते नमस्ते। हामीलाई सब्सक्राइब गरिदिनु होला है।
पहिला पनि आइरहनु भयो। उनी हुन् अमिना गुरुङ। अमिना गुरुङको बाबा मिन दाईको छोरी ऊ चाहिँ। अनि उहाँ चाहिँ मेरो रेस्पेक्टेड दाई, जेठाजु दाई पर्नुहुन्छ, तर एकदमै झ्याम्मिसक्यौँ, झ्यामेर जिस्किन्छौँ जेठाजु दाईसँग। अनि दाई खाना खाएर आउनु भएको हो
खाना खाएर आएको बहिनी।
साँच्चीकै? अनि के छ त अमिना, अरू के बोलिदेऊ न भाइ, के हो र यस्तो गमक्क बने, बोलिदेऊ न।
बोलिदियो नि छोरी, हाम्रो नानीले टियु टप गरे है।
अँ एकदमै ट्यालेन्टेड हो, एकदमै ट्यालेन्ट हो अमिना चाहिँ। ए अलि दुब्लाएर सर्लक्कै साइली भइछिन्, अब चाहिँ केही गर्छिन्। दाइलाई यो अमिनालाई होला होइन, यो मलाई हो।
होइन,
ल कफी चेस गर्नु पर्यो दाइसँग, चेस। अनि के छ त, कसरी बितिरहेको छ आजभोलि दिनचर्या तिम्रो, ल भनिदेऊ त।
दिनचर्या यत्तिकै बितिरहेछ।
कति राम्री भएर आएको त आज तिमी?
यत्तिकै त बिति होइन भयो, केही तयारी होला के होला।
अँ कति राम्री भएर हो तिम्रो आजभोलि ड्रेसअप र मेकअप एकदम राम्रो भइरहेछ के।
एक्जामको तयारी
मैले हेरिरहेको हुन्छु, वाच गरिरहेको हुन्छु, कस्तो स्मार्ट बनेर हेर्नुहोस् गाइजहरू।
मेरो पनि छैन बहिनी।
तपाईँ स्मार्ट भएर छोरी नै स्मार्ट भएको, हजुर त हुँदै हुनुहुन्छ नि। अनि दाइको त उमेर धेरै भइसक्यो, तर जिम गएर ज्यान बनाएर भर्खरै देख्नुहुन्छ अर्को आज। दाइ अरू बेला त यस्तो हँसाउनुहुन्छ, अलिअलि हँसाइदिनु न यहाँ हेर्नु भएको सबैजनाले।
हजुर
अरू बेला यस्तो हाँसो लाग्ने कुरा गर्नुहुन्छ, अहिले नि यसो हँसाइदिनु न मेरो गाइजहरूलाई।
होइन, कहाँ आउँछ र बहिनी मलाई त्यो अब मुड अब त्यस्तै परेको भयो।
अनि हो, अनि उहाँ चाहिँ के भन्छ अरे हाम्रो ब्लु वेल, अनि त्यसपछि आएर बिहानी होटेलको, अनि हाम्रो हिमालय डिस्टेन्स के अरे, हिमालय के अरे डेस्टिनेसन होइन को ओनर हुनुहुन्छ हाम्रो मिन दाई। अनि सबैजना तपाईँहरू चाहिँ कतिजना यतातिर काठमाडौँतिर घुम्न आउनुहुन्छ भने प्लिज होटेल चाहियो भने एकदमै राम्रो सस्तो सुलभमा एकदमै एकदम राम्रो छ हाम्रो बिहानी होटेलमा गइदिनु होला। मैले बिहानी होटेलको पुरा खिचेर अनि हाल्दैछु नि त अस्ति नै, खासै धेरै भ्युज गएन। माथिदेखि सबै तारादिदीलाई भेट्न गएको बेला सबैजनालाई एकचोटि बिहानीमा आएर बसिदिनु होला। त्यहाँ नम्बर चाहियो भने म पठाइदिउँला हजुरहरूलाई है। अनि ब्लुबेलमा त आइहाल्नुहुन्छ हजुरहरू।
धेरै राम्रो होटेल छ
अँ धेरै राम्रो होटेल मैले देखाइदिएको छु सबै दाइ।
है।
त्यही हो, हाम्रो बोस चाहिँ उतातिर यसो मच्छर भगाउँदै हुनुहुन्छ साथीहरू। ल हेर्दै गर्नुहोला आजको भ्लग के के हुन्छ है त। Keep watching guys.
सामना दौडिरहनु पऱ्यो।
बियरले दिएको, बियरले दिएको है।
कस्तो राम्रो के।
भिडियो गर्नु पऱ्यो।
तर यो चाहिँ मलाई मन पर्यो के, स्मेल के कस्तो राम्रो आउने है। अनि लेमन ग्रास फाइनल्ली फाइनली गाइज खाना रेडी भइसक्यो। मैले चाहिँ आज ढेँडो खाना भने ढेँडो खान मन लाग्यो, ढेँडो हो, साग, अनि यो अचार, यो तरकारी, यो चिकन, अनि यो दाल, अनि यहाँनिर छ मेरो लागि सलाद। अनि मेरो बुढोले चाहिँ खासै ढेँडो खान मन पराउनुहुन्न, अनि उहाँ चाहिँ उता साथीसँग बसेर खानुभएको छ। यहाँ चाहिँ म एक्लै भिडियो बनाउनुको लागि यता आएँ। र हस्पिटल चाहिँ मेरो होल बडी चेकअपको लागि गएको, 2 घन्टा जति लाग्यो। एकदमै राम्रो चेकअप भयो। मेरो बेबी जन्मिँदाखेरि त्यहीँ जान्थेँ म त्यहीँ जान्छु मेरो फलोअपको लागि। एकदमै गाइनोको एकदमै राम्रो डक्टर हुनुहुन्छ, बिना बस्नेत डक्टर साहब, जतिखेर फोन गर्दा पनि उठाउनुहुन्छ। र अब त्यहाँ डक्टर हस्पिटलमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति प्राइभेसी पनि हुन्छ होइन। अनि मैले भिडियो बनाइरहेको थिएँ, बुढोले कराउनु भएको, मान्छेको प्राइभेसी हुन्छ, कतिले मन पराउँदैनन्, त्यसरी भिडियो बनाउनु हुन्न भन्नुभयो, त्यो पनि सही हो भनेर मैले भिडियो बनाइनँ। डाक्टर साहबले चाहिँ थाहा छ सबै भिडियो बनाउने, यो कलाकार हो भनेर एकदम राम्रो बोल्नुहुन्छ। अनि आज चाहिँ बनाएन, पछि पछि जाँदा चाहिँ बनाउने छु। र जे होस् एकदमै म एकदमै फाइन छु रे, एकदमै राम्रो रिपोर्ट आयो मेरो होइन। रिपोर्टको झोला पनि यता छ, यता छ झोला होइन। अनि मैले औषधिहरू पनि सबै लिएर आइसकेँ र एकदम ठिकठाक छ। र साथीहरू म चाहिँ फाइन छु। अझै आज गएर हस्पिटलमा गएर एकदम खुसी लाग्यो। र अब चाहिँ म खाना खान्छु है। आज चाहिँ घरमा खाना खाइएन साथीहरू, आज चाहिँ मेरो खाना यतै भयो। अनि स्वास्थ्यलाई पहिलो प्रायोरिटी दिनुपर्छ साथीहरू, त्यही भन्छु म चाहिँ। यो चाहिँ चिकन हो मेरो फेभरेट, त्यो भएर अब चाहिँ म खाना खान्छु। यो चाहिँ मैले भगवान्लाई चढाउँछु। लिउँ है साथीहरू। एम्मी आज फर्सी मुन्टा पकाएनन्, तरकारी मिठो रहेछ त बाबु, मिठो रहेछ। दाल उता।
राखेँ होइन, चोख्नु पऱ्यो अब। धेरै समयपछि ढेँडो खाएको। वाउ, एम्मी मिठो रहेछ तरकारी। ल ल ल ल, हाम्रो रेस्टुरेन्टको खाना चाहिँ एकदम मिठो हुन्छ गाइस। बिलिभरको आज घरमा खाना बनाइएन, हिजो मैले धेरै भात खाएँ नि त, अनि त्यो भएर आज ढिँडो खानु मन लाग्यो। हस्पिटल गएको फेरि भोक लाग्यो, घरमा बस्दा खासै भोक लाग्दैन, बाहिर हिँडेपछि भोक लागिहाल्यो। साँच्चीकै मिठो गाइस। एम्मी मलाई खाना जान्दैन भनेर कराउनुहुन्छ बुढोले। अनि यसरी खाना चाहिँ हजुरहरूले कहिले रोटी, कहिले भात, कहिले चाहिँ ढेँडो यसरी मिलाएर खानुभयो भने एकदम राम्रो हुन्छ है। मिठो बनाएको चिकन पनि। इनफ भयो, साग लिएर आऊ थोरै। मजा आयो साथीहरू।
त्यही हो मेरो खुवाइ चाहिँ मिठो भएछ साथीहरू। रहेछ साग। आया, खाइसक्दैन कि मैले साग त धेरै भयो। ल यो सलाद खाना चाहिँ खानेछ, मेरो लागि पकाएको होइन होला, अरूलाई दिनु होला। अहिले चोक्खै छ, खाऊ है, धेरै भयो, मैले छोएकै छैन। कस्तो मिठो भयो कि यो खाना छ, कस्तो धेरै भयो। दाल पनि खानु कि नखानु भयो। अनि त्यो ढेँडो चाहिँ अहिले खुलिदिन्छ कि ढेँडो पसिना। मजा आयो। मेरो खुवाइ चाहिँ यस्तो चाटी खानुपर्छ क्या, पहिलेदेखि लगाएको बानी यसरी खान्छु मैले, चिल्लो बनाएर हेर्नु त। अब दाल पिउनु पऱ्यो, साग पनि फर्काइदिएँ। एम्मी यसमा कागती मिचेर खान मजा आउँथ्यो साथीहरू। यसमा कागती सकेछ, खानै नपाएको जस्तो चाटी चाटी खाने रहेछ भन्नु होला। मेरो खुवाइ नै यस्तै हो पहिल्यैदेखि। अझै त्यो दाल पकाएको गाउँमा त्यो मसुरको दाल पकाएको कराई चाट्न कति मजा आउँछ। पकाएको भाँडामा चाट खान नआउँछ नि, मलाई चाहिँ यस्तो मनपर्छ। तिमी भाँडा लिन आएको? ल चिल्लो बनाइदिएको छु, माझ्न सजिलो हुन्छ। बाबु कागती ल्याएनन् खुर्सानी यहाँ त। सर अहिले के गर्दै हुनुहुन्छ? ल्यापटप काम गर्दै कि बस्दै?
त्यहाँ ल्यापटप चलाइरहेको छु।
ल्यापटप चलाउनु भएको? त्यसो भए काममा होला। ल ल, फ्री भए यता आउनु भन्ने थिएँ, काममा रहेछ।
खाना खायौ?
हजुर, भर्खर।
तिम्रो घर कहाँ अरे?
उदयपुर गाईघाट।
उदयपुर गाईघाट।
मैले पनि सब्सक्राइब गर्दैछु त।
गर्दैछौ? ल अघि नै देखाउँछु। तिम्रो नाम के अरे?
आशिष कार्की।
आशिष कार्की। आशिष कार्की अहिले चाहिँ यहाँ ब्लुबेलमा काम गर्छन्, जब गर्छन्, एकदम राम्रो छन्। कति वर्ष भयो बाबु तिमी?
म 18।
18 वर्ष भयो। ए, कुन कलेज पढेको यहाँ?
म उहीँ मतिगढा क्याम्पस पढेँ।
यता पढेनौ?
छैन, उहीँ।
हो। अनि यहाँ ब्लुबेलमा काम गर्दा कस्तो लागिरहेछ?
जब गरेर फर्स्ट टाइम हो?
हजुर, म त फर्स्ट टाइम।
तर तिमी त पहिल्यैदेखि काम गरे जस्तो छौ है।
होइन, यहीँ हो।
यहीँ सिक्या हो? कस्तो राम्रो काम गर्छौ तिमी। आशिष कार्की होइन? जीविकालाई नाम थाहा हुन्छ सबैजनाको, म बिर्से बिर्से गर्छु के जीविकालाई सबै।
सोधै सोधै गर्छु।
जीविकालाई सोध्या सोधै हो। जीविकाको माया लाग्छ? त्यसलाई माया मान्ने धेरै छन् जीविकालाई। मलाई उहाँ मामु तपाईँको फ्यान कसरी भयो, मेरो फ्यान किन भएन भन्दै थियो। अहिलेको भ्लगमा त सबैले जीविकालाई मात्रै कमेन्ट गरे छन्। अस्तिको प्र्याङ्क भिडियो हेऱ्यौ? हेऱ्यौ? यिनले सबै हेर्दा रहेछन्।
सब्सक्राइब गरेको तपाईँकै आइरहेको छ।
हो, अनि उता म्युजिकतिर नि
म्युजिकतिर नअलिअलि।
हो। ल हेर्दै गर्नु, राम्रोसँग बस्नु, राम्रोसँग काम गर्नु। म त कहिले कहिले आउने हो साथीहरू, यसरी खानालाई मात्रै। अब चाहिँ म घरतिर लाग्न पर्छ होला। हाम्रो भिडियो हेर्दै गर्नु होला। Okay, keep watching guys. Hello Kaji साहब, काजी साहब welcome.
के अरे बोले कि?
के छ त बुढो हालखबर?
एकदम ठिकठाक छ, बिन्दास छ।
ल त्यसो चस गर्ने यहाँ बिहान हस्पिटल गएर आइयो होइन बुढीको लागि।
हस्पिटल गएर आइयो।
मलाई अस्ति नै के अरे प्र्याङ्कमा के भन्नुभएको थियो, तपाईँको बुढा कति सोझो हुनुहुन्न रहेछ, कति राम्रो, कति ज्ञानी हुनुहुन्न रहेछ अरे होइन। अनि मैले भने कि कतिको सोझो हुनुहुन्छ भनेर मैले मात्रै भनेर भनेको छु। तर स्मार्टै हुनुहुन्छ, सोझै हुनुहुन्छ मेरो बुढो। धेरै नभनिदिनु होला फेरि फुर्किनुहुन्छ। बुढीलाई बेला बेला हस्पिटल पनि लानुहुन्छ। आज म होल बडी चेकअप गरेर आएँ। अब यसको लागि अरू जस्तै कपालहरूको लागि हस्पिटल जानुपर्छ कि पर्दैन चेकअपको लागि के भनिदिनु न, भनिदिनु न सिरियसली।
अहिले जमाना सबैलाई थाहा हुन्छ न, बिरामी भइसकेपछि सबै हस्पिटल जान्छ, चेकअप गर्न जान्छन्, सबलाई थाहा छ अहिले सबै।
पहिला सबैलाई नमस्कार गर्नु नि त।
अब यो
त जान्छन् तर नजानेलाई नजानेको हुन्छ नि त, सबैजना जाँदैन नि त बुढो।
होइन, त्यो नजाने भन्ने हुँदैन, मान्छेहरू सबै जान्छ, सबै बुझेको छैन अहिले, धेरै मान्छेहरू बुझेको छैन।
कोही लाजले कोही उसले जाँदैन नि, तर नजानु भएकोलाई के भन्न चाहनुहुन्छ हजुरले? समय निकालेर भए नि जानुपर्छ।
जानु होला समयमा 6-6 महिना चाहिँ आफ्नो होल बडी चेक गराउनु होला होइन, केही भएको छैन भनेर नबस्नु होला।
अल्चरको बोल्नु।
6-6 महिनामा चाहिँ होल बडी चेक गराउँदा बेस्ट हुन्छ है। अब तपाईँहरूको इच्छा हो, 6-6 महिना चाहिँ हामीले होल बडी चेक गराउनुहोस्, राम्रो हुन्छ। खानपानमा ध्यान दिनुहोस् है, गर्मीको बेला छ,
मैले पनि आज बुढीलाई 10-12 हजार चढाएर आएँ भन्नु, त्यही भएर प्रेसर हाई भइरहेछ भन्नु।
त्यस्तै होइन, स्वास्थ्यभन्दा पैसा ठुलो होइन नि त, स्वास्थ्य ठुलो हो, त्यही कारणले गर्दा त्यस्तो भन्ने कुरा आउँदैन। हामी चाहिँ गएर आइयो, खाना खाइयो, अब म मेरो काममा व्यस्त हुन्छु, उनी उनको काममा व्यस्त हुन्छन् भन्ने मलाई लाग्छ।
खाना खाँदा म एक्लै बसेर खाएँ, तपाईँ कता बसेर खानुभयो? तपाईँ अघि म खाना खाँदा एक्लै खाएँ, तपाईँ कता खानुभयो?
म उता बसेर खाएँ।
साथीसँग होइन? अनि सुन्नु न, अनि त्यसपछि यसरी दिनचर्या बितिरहेछ। अस्ति नै एकजनाले एउटा कमेन्ट गर्नुभएको थियो कि तपाईँको बुढो त कति ऊ हुनुहुन्न रहेछ अरे, ठुलो हुनुहुन्न रहेछ अरे, के गर्नुहुन्छ
क्यामेराले ठुलो बनाएको होला है।
होइन, कस्तो ठुलो हुनुहुन्न रहेछ। एउटा के खतरा कमेन्ट थियो कि त्यहाँ हेरे नि देखिन्छ होला होइन, कति ऊ हुनुहुन्न रहेछ, तपाईँको बुढाले के गर्नुहुन्छ भन्नुहुन्थ्यो। मेरो बुढाले यही हो, यो ब्लुबेल रेस्टुरेन्ट बार तपाईँहरूलाई देखाइदिन्छु, मैले धेरैचोटि देखाएको छु है। यो ब्लुबेल रेस्टुरेन्ट बारको उहाँ साउजी हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, खानुहुन्छ। खाँदा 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 सर्लक्कै मोटाउनु, मैले बिहा गर्दा सानो हुनुहुन्थ्यो, ठुलो भइसक्नु हो, त्यही हो। अनि अब मलाई चाहिँ हस्पिटल गएर आइयो, अनि बुढोलाई पनि हस्पिटल लगेर जानु छ मैले पछि, एकछिनपछि मैले बोकेर जान्छु बुढोलाई हस्पिटल। हाम्रो भ्लगहरू मन पराइदिनु भएको छ। अनि थाहा छ तपाईँलाई, छोरीलाई बढी मन पराइदिनु भएको छ कि सबैजनाले, जीविका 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 भनेर।
त्यसै लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि एकदम नमन भन्न चाहन्छु, भन्न चाहन्छौँ।
यसै गरी तपाईँहरूले हाम्रो फ्यामिली
यसै गरी हाम्रो भ्लग मन पराइदिनु होला।
र हामीले एउटा नयाँ कन्सेप्ट पनि बनाएका छौँ। अब हेरौँ के हुन्छ। मेरो बुढोलाई अल्छी लाग्छ, हातमा चाहिँ 14 प्रो म्याक्स 15 प्रो म्याक्स बोक्ने, भिडियो बनाउनु झ्याउ लाग्ने। मैले जाँगर चल्यो भने, अब मैले भ्याएँ भने चाहिँ बुढोको नामबाट चाहिँ त्यो खोलेर यहाँको ब्लुबेलमा दिनदिनै बन्ने फ्रेस खानाहरू चाहिँ बनाएर चाहिँ मैले भिडियो बनाएर हाल्नेछु साथीहरू है।
ले यताले
त्यही हो, तपाईँहरू सबैजनाले हेर्दै गर्नु होला। पैसा आयो खै, कहाँबाट आयो बुढो पैसा?
ब्याङ्कबाट लिएर आएको।
ब्याङ्कबाट।
हस्, धन्यवाद, नमस्कार, बाई बाई, सी you.
ल ओके, हेर्दै गर्नु है त। बाहिर पानी पनि पऱ्यो, ल पानी पनि पऱ्यो। ओके साथीहरू।
सो गाइज, म चाहिँ यति बेला फेरि तपाईँहरू सामु जोइन भएको छु दिउँसोको भिडियोलाई कन्टिन्यू गर्न। दिउँसो हामी बुढाबुढी रेस्टुरेन्टबाट आएर घरमा आएर अलिकति काम थियो त्यो सकाएर अनि त्यसपछि हामी चाहिँ बुढाको लागि चेकअपको लागि हस्पिटल जानु थियो। अनि बुढालाई लगेर हस्पिटल गएँ। अनि त्यतैबाट छोरीलाई लिएर अनि छोरीलाई घरमा लिएर फेरि होमवर्क गराएर अनि सधैँ मुड हुँदैन नि त उसलाई पनि उ गर्ने बिचरा, अनि पढ्न लाएर उसलाई डिस्टर्ब हुन्छ भनेर भ्लग बनाएन। अनि छोरीलाई खाजा खान दिएर भ्लग बनाएर खाजा खान दिएर होमवर्क सकाएर बाबा चाहिँ अफिस जानुभयो। लिएँ साथीहरू बेलुका खानाहरू चाहिँ। अनि छोरी माथि खेल्न जानुभएको थियो, उतैमा खाने भन्नुभयो। छोरी उतै जानुभयो, बाबा उता, म एक्लै। बच्चाको आज स्कुलमा स्विमिङ थियो, अनि म त्यहाँबाट रेस्टुरेन्टबाट आएर बच्चालाई स्विमिङको टावल पुऱ्याइदिन गएँ, त्यो भन्नै बिर्सेछु। अनि त्यसपछि ब्याङ्कमा एटिएम कार्ड एक्सपायर भएको अस्ति नै हो, पैसा झिक्नुलाई त्यो बनाउन गएँ। बुढाबुढी बुढाको हस्पिटल गयो, बिहान मेरो हस्पिटल अनि फेरि बुढाको हस्पिटल गयो बुढाको चेकअपको लागि। अनि बुढाको पनि ठिक भइरहेछ, औषधि चलाएको छ। अनि त्यसपछि आएर छोरीलाई लिएर आएर अब त्यो होमवर्क गरायो, खाजा खान्थ्यो। मामला खाने भन्नु माथि जानुभयो। मलाई चाहिँ आज 2 पिस रोटी अनि टमाटरको अचार हिजोको, अनि तरकारी बनाएँ, कालो न्याउरो थियो हिजोको। अनि त्यही खाँदै बेलुकाको आजको भिडियो चाहिँ कम्प्लिट गरौँ भनेर साथीहरू 7 बजिसकेको छ बेलुकाको। अनि मैले भिडियोहरू एडिट गर्नु थियो, कस्तो टेन्सन भयो फेरि मलाई, त्यो भन्नै बिर्सेछु, भनौँ कि नभनौँ, भनिदिन्छु जेसुकै होस्। त्यो मैले सुटिङको भिडियो हालेको थिएँ, त्यसमा फेरि गीतसहित फास्टिङ बनाएर हालेको छु, कपिराइट लाग्दैन होला भनेर अपलोड गरेको। फोन आयो दुई तिनजनाको। अनि त्यसपछि त्यो गीत आइसकेको छैन, ओरिजिनल गीत अहिले नहाले भए हुन्थ्यो भन्ने कुरा आयो। हुन पनि सही हो, जसलाई पनि आफ्नो गीतको माया लाग्छ होइन। अनि मैले फेरि थाहा छ कपिराइट लाग्छ भन्ने त, कस्तो यादै नगरेर फास्ट बनाएर हालेछु, टेन्सन भयो। अनि त्यो गीतलाई त्यो जम्मै भिडियो गीतहरू हटाएर अरू भिडियो थियो, त्यो भिडियोहरू एडिट गरेँ। अनि युट्युबको यो जानकी फ्यामिली भ्लग युट्युबको कभर बनाउनु थियो, त्यो कभर बनाएँ। कति काम गरेँ, कति काम गरेँ, एकछिन बस्दिनँ। तर मलाई एकदम काम गरिरहन मन लाग्छ, बिजी हुन मन लाग्छ होइन। गर्दा गर्दै पनि हुँदैन कि, मेरो कस्तो अब्जसी कर्म छ भने जस कहिल्यै पाउँदिनँ, जति राम्रो गरे पनि, जसलाई गरे पनि होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दा मेरो पेटमा पाप छैन, मनको एकदमै सफा छु। अनि देखेको कुरा भएको कुरा प्याच्चै भनिदिइहाल्छु, दिल खोलेर हाँस्छु होइन। मेरो कमजोरी भन्ने के भन्ने, अनि अगाडि नै भनिदिन्छु। अनि फेरि माया पनि लाग्छ, फेरि अति माया लाग्छ, रिस पनि छ फेरि, तर इमोसनल चाहिँ छु म, एकदम छिटो हुन्छु। हाँस्न पनि दिल खोलेर हाँस्छु, रुन पनि आँसु छिट्टै आइहाल्छ होइन। मलाई चाहिँ जहाँ हेराउँदा पनि ज्योतिषले तिमीलाई अर्काको खाना छैन, आफै कमाउनुपर्छ, आफै गर्नुपर्छ भन्नुहुन्छ कि जहाँ गए पनि। त्यही भएर यति धेरै मिहिनेत गर्छु साथीहरू। हजुरहरूले पनि गर्नुहुन्छ होला होइन, तर मलाई चाहिँ अत्यन्त दुःख गर्नुपर्छ क्या। अब घाँस दाउरा खेतीबाली लगाउनु मात्रै काम हो भन्नु होला, फेरि काम सबैको आफ्नो हुन्छ होइन। भ्लग बनाउने पनि कामै हो, जे पनि काम हो। त्यही हो, मैले चाहिँ खाली नबसौँ होइन, खाली दिमाग शैतानको घर भन्छ नि। डिप्रेसन एन्जाइटी भएर बस्नुभन्दा बिजी हुने, बिन्दास हुने, चिल पारामा हिँड्ने साथीहरू। अब चाहिँ दही ल्याउनै बिर्सेछु, लास्टमा दही खानुपर्छ फेरि, हिजो बेलुका पनि दही खाएको। त्यही हो, गीत पनि गर्नु छ। चिजको गीत सबैजनाले रेकर्ड गरेर युट्युबमा फालिसके, आफ्नो अहिलेसम्म सुरसारै छैन। अब गीत गर्नुपर्छ। गीत गर्नलाई पनि दाम चाहिन्छ, दिमाग चाहिन्छ। म त मुखको छुचो, पेटमा मनमा पाप नभएको अनि दिमागको चाहिँ सोझो छु क्या। गाह्रो छ। ठिकै छ, भगवान्ले अब जति दिन्छ त्यति खाने हो होइन। म चाहिँ कसैप्रति रिसराग नगरौँ, आफ्नो दुःख गरौँ, खाम, ठुलालाई आदर गरौँ, सम्मान गरौँ, सानालाई माया गरौँ, रेस्पेक्ट गरौँ सबैलाई। दुई दिनको जिन्दगानीमा मरिलानु के छ र भन्यो है। तर यहाँ मान्छेहरू यतिसम्म हुँदो रहेछन् कि आफ्नै बुढाबुढीको प्र्याङ्क भिडियो पनि नपचाउने आफ्नै मान्छेहरूले। म चाहिँ एकदमै खुल्ला दिलको मान्छे, मलाई देऊ म पनि तिमीलाई दिन्छु भन्ने मेरो सिद्धान्त। मलाई रेस्पेक्ट गर, म पनि तिमीलाई रेस्पेक्ट गर्छु, अथवा म तिमीलाई रेस्पेक्ट गर्छु तिमीले पनि मलाई रेस्पेक्ट गर, म तिमीलाई माया गर्छु तिमीले पनि माया गर। दोहोरो चाहिन्छ क्या मलाई चाहिँ, एकरो चाहिँदैन। आफ्नो बाटो हिँडिरहने, आफ्नो काम गरिरहने हो। अब भ्लग बनाउने कामै त्यही छ। अब प्र्याङ्क भनेको त सरसल्लाह गरेर गर्ने कुरा हुँदैन नि त, त्यस्तै गरेर गर्ने हो। बिरामी हुँदाखेरि कसको बुढाबुढीले चाहिँ गर्दैन त, भिडियो किन देखाउनु पऱ्यो भन्ने कुरा होला होइन। बुढाबुढीको प्र्याङ्क के त, प्र्याङ्क भनेको के त, भ्लग भनेको के त, देखाउनकै लागि बनाउने हो नि त। तर यहाँ चाहिँ आफ्नै आफ्नै मान्छेमा रिस राग जलन, ए बुढालाई खुट्टा मिच्न लगायो यस्तो यस्तो अरे, अचम्म लागेर आउने। खास भन्ने हो भने म घमण्डी छैन होइन, मलाई त्यस्तो घमण्ड गर्न पनि मन लाग्दैन। मलाई एकदमै उभाएर हिँड्छु, हो, मसँग कला छ, मसँग प्रतिभा छ। कतिपय प्रतिभाहरू मैले पैसा नभएर मैले देखाउन पाएको छैन होला सबैजनालाई होइन। मसँग प्रतिभा भई भई पनि मैले कति प्रतिभाहरू मैले देखाउन पाएको छैन कि, किन मसँग धेरै छ, डायरीमा लेखेर राखेको छु। कुनै दिन मसँग इनफ भयो भने चाहिँ म गर्नेछु होइन। तर मान्छेको समय आउँछ एकचोटि ऊ हुन्छ होइन। तर यो वर्ष यो क्षेत्रमा लागेको 10-15 वर्ष भयो, 10-12वटा देशहरू घुमेर आइयो, कुनै घमण्ड कहिले केही भएन। मैले जिरोदेखि नै स्टार्ट गरिरहेको छु भ्लगमा होइन। अहिले बिस्तारै बिस्तारै राम्रो हुँदै गइरहेछ। खास त्यही भएर हो कि मान्छेहरूलाई के ए बुढालाई खुट्टा मिच्न लगाए, यस्तो प्र्याङ्क त नगरेर हुन्थ्यो, नदेखाए हुन्थ्यो अरे, बुढाले खुट्टा मिच्नु हुँदैन। अनि कतिले फेरि त्यहाँ कमेन्ट गर्नुभएको छ, छोरीले त हाम्रोतिर छुँदैनन् खुट्टा, छोरीले हाम्रोतिर नि छोरीले खुट्टा छुँदैन। मैले बिहान उठ्ने बित्तिकै मेरो छोरीको खुट्टा ढोगर्छु, त्यो त एउटा बिरामी भयो भनेर पो गरे त। प्र्याङ्क भने के त, नहाल्ने भए त किन प्र्याङ्क गर्न पर्थ्यो मैले? त्यही युट्युब कन्टेन्टको लागि त बनाएको। मान्छेहरूलाई के थाहा कस्तो कस्तो दिमाग हो। म त अचम्म पर्छु, मान्छेमा धेरै जलन, डाहा, रिस, राग त्यस्तो हुँदो रहेछ। अब जति गरे नि नहुने होइन। मलाई चाहिँ यस्तो लाग्छ, मलाई अरूभन्दा नि आफन्तहरूसँग चाहिँ अति डर लाग्छ। हेर्नुहोस्, आफन्तहरूसँग नि मलाई यस्तो डर लाग्छ कि मलाई चाहिँ यो बेबी भएपछि हो, नानी भएपछि चाहिँ मैले सबैजना मान्छेहरू चिनेँ, आफन्त को को पराई। मलाई दुःख पर्दा, म नसक्ने हुँदा, म कमजोरी हुँदा होइन कि म एकदमै लो फेजमा पुगेँ, म कमजोरी भएँ। अनि त्यसपछि मलाई म कमजोरी भएको बेलामा मलाई सबैजनाले यस्तो गरे होलान्, म मेरै कमजोरी थियो भन्ने कुरा होइन। होइन, बेबी भइसकेपछि पोस्टपार्टम डिप्रेसन जसलाई पनि हुन्छ, त्यो मलाई भयो। अनि त्यसपछि आएर मैले जुन मान्छेबाट चाहिँ, जुन मान्छे मैले नगरेका मान्छे होइन, जस मैले गरेका मान्छेबाट चाहिँ मैले थोरै थोरै भए पनि एक्सपेक्टेसन राखेको थिएँ, मैले सहयोग पाउँछु, मलाई केही हेल्प हुन्छ, मलाई माया गर्छन् भन्ने, मैले माया गरेका मान्छेले मलाई माया गर्छन् भन्ने हुन्थ्यो। जोसुकै होस् म यहाँ तोक्दिनँ, तर त्यो पाइनँ के मैले, त्यो पाइनँ। जब मैले काम गरिनँ, म फुर्सदमा थिएँ, जति मैले आश गरेको थिएँ त्यो मैले नपाउँदाखेरि म निराश भएँ। त्यही भएर नै मलाई हरेक कुराहरू भयो। ठिकै छ, एनिवे म अहिले चाहिँ एकदमै फाइन छु। औषधि पनि एकदमै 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 कम एमजीको खाइरहेको छु। यसको स्टोरी म तपाईँहरूलाई चाहिँ सुन्न चाहनुहुन्छ, म सुन्न चाहन्छु भनेर तपाईँहरूले कमेन्ट गर्नुभयो भने नि म तपाईँहरूलाई सबै स्टोरी ल्याउने छु। हाम्रो बुढाबुढीको लभ स्टोरी, त्यसपछि आएर मेरो स्ट्रगलको कुरा, त्यसपछि आएर यो हरेक कुराहरू म तपाईँहरूलाई बताउने छु होइन। एन्जाइटी, डिप्रेसन सबैको कुराहरू बताउने छु। मलाई किन यस्तो भयो, मलाई कसरी भयो। म पहिला भन्थेन, म भन्न पनि चाहन्थेन, तर यो भन्न पर्ने रहेछ। विकासानन्द गुरुजीले योगा के अरे मनोक्रान्ति हेर्छु मैले दिनको एउटा एपिसोड। उहाँले भनेको एउटा कुरा के, आफूलाई भित्र के भइरहेछ नि त्यो एक्सप्लेन गर्नु पर्यो कि, त्यो भनेपछि मात्रै हामीलाई मनमा शान्ति हुन्छ अरे क्या। अनि त्यो भएर साथीहरू अब धेरै कुराहरू छन्, मैले कहाँबाट कुरा कहाँ लगेँ भन्नाले अब जस्तै आफन्तहरू भन्ने कुराहरू त्यस्तो हुन्छ होइन। अनि मान्छेले चाहिन्छ आफन्त मर्दा पर्दा चाहिन्छ भन्दा मर्दा पर्दा के अरे मर्दा यताउति गर्दा चाहिन्छ भने मर्दा चाहिँ किन चाहियो भने कि मरिसकेपछि मान्छे मरेर गइसकेको हुन्छ, जिउँदैमा हो गर्ने, जे गर्ने जिउँदैमा हो। मर्न लागेका मान्छेलाई बचाउने हो र मरिसकेको मान्छेलाई रोएर बिउताउन लाग्ने होइन। मेरो धारणा त्यस्तो हो। आफ्नो बुझाइ आफ्नो सोचाइ हुन्छन्। कृपया जति पनि जलन डाहा गर्नुहुन्छ, मैले भिडियो बनाउँदा, मेरो बुढा बुढीको बनाउँदा, मेरो बुढालाई खुट्टा मिचेर लगाउँदा हजुरहरूलाई प्रब्लम भयो भने हाम्रो भिडियो नहेरिदिनु होला कृपया। धन्यवाद। मेरो आफन्तज्यू नहेरिदिनु होला भन्न चाहन्छु। अनि रेस्पेक्ट गर्नु होला आफूभन्दा ठुलो मान्छेहरूलाई। म त्यति धेरै ठुलो मान्छे त होइन, तर मैले चाहिँ गर्छु जसलाई पनि। र अर्को कुरा चाहिँ आज चाहिँ मैले भनिदिएँ, मलाई गुम्सिरहेको थियो, मलाई गाह्रो भइरहेको थियो, मैले भनेँ। अब चाहिँ म भन्न नै पर्छ होइन। म मेरै बुढासँग डिस्कसन गरिरहेको हुन्छु, भनिरहेको हुन्छु होइन। मैले पहिला भन्थेन, त्यो भएर मलाई मेरो दिमाग एकदमै डिस्टर्बिङ भयो। अब चाहिँ म पुरै एक्सप्लेन गर्छु, मैले भन्छु, डिस्कस गर्छु। त्यो भएर अनि मेरो दिमागमा मेरो मनमा केही हुन्न। अहिले चाहिँ म रिल्याक्स होइन, म एकदमै रिल्याक्स जिन्दगी जिउन चाहन्छु, म आफ्नो काममा बिजी हुन चाहन्छु, म गलत गर्दैन, म एकदमै आफ्नो वेबाट राम्रो तरिकाले होइन, म एकदमै बिजी हुन चाहन्छु, काम गर्न चाहन्छु। र कृपया मेरा जति पनि यो जानकी फ्यामिली भ्लगमा चाहिँ मेरो जति पनि फ्यामिली हुनुभएको छ, हजुरहरू पनि मेरो फ्यामिली हो, हजुरहरू सबैजनालाई चाहिँ हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकीहरू भिडियोहरू कस्तो हेर्न चाहनुहुन्छ होला भनिरहेका छौँ होइन। मेरो छोरीलाई पनि धेरैजनाले मन पराइदिनु भएको छ, एकदम धेरै खुसी लागिरहेको छ। र बाँकी भिडियोहरू फेरि बनाउँदै गरौँला साथीहरू। आजको भिडियो लामो पनि भइसक्यो होला।
र हाम्रो भिडियो हेर्दै गर्नुहोला, माया गर्नुहोला र सबैजनालाई मुटुभरिको माया अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thanks for watching guys, see you next vlog. Okay, bye bye, good night.